अब यहाँबाट लुगा सुक्नु जान्छ, अर्को जीवन लगाएपछि
अब हामी चाहिँ यहाँबाट रिटर्न हुँदैछ होइन गुरु?
सधैँ लाउने कि फुकाले
अब हाम्रो चाहिँ चौथो
सधैँ लाउने।
एसियाली बुद्धिस्ट यो सांस्कृतिक महोत्सव हामीले चाहिँ सम्पन्न गरी हामी आज हाम्रो आफ्नो घरतिर फर्कँदैछौँ होइन। हाम्रो परिवारहरू चाहिँ वेटिङमा हुनुहुन्छ। हामी एकदम आनन्दपूर्वक जाँदैछौँ गुरु, हामी शान्तपूर्वक हामी जाँदैछौँ। हामी अब यहाँबाट बढिसकेका छौँ। अहिले चाहिँ हामी यो म्यानमार बिहार, त्यसरी हाम्रो चाहिँ यतापट्टि हाम्रो थेरवाद बिहारमा हामी बसेका थियौँ। यो बिहार समितिमा विशेष हामी साधुवाद टक्राउन चाहन्छौँ। हामीलाई धेरै सुविधाहरू दिए। हामी यतिन्जेलसम्म बस्दाखेरि केही कुराहरूको कमी हुन दिएन र हामी विभिन्न ठाउँमा भ्रमण गरी हामी चाहिँ अहिले अब आफ्नो गन्तव्य आफ्नो वासस्थानमा फर्किँदैछौँ गृहस्थीमा। यही जानकारी गराउन चाहन्छु। पछाडि तपाईँहरूसँग फेरि जोडिनेछौँ। अहिले अलिकति चोकसम्म तपाईँहरूलाई लिएर जानेछौँ। यो कति नम्बर गेट गुरु? यो 3 नम्बर गेट होइन यो? हजुर। अहिले चाहिँ हामी यो अब 3 नम्बर गेटबाट हामी बाहिरिँदैछौँ। हामी अब अगाडि बढिरहेका छौँ हामी। अब हामीले चाहिँ लुम्बिनी परिसरभन्दा हामी बाहिर निक्लिसकेका छौँ। हाम्रो साथीहरू चाहिँ अब 3टा गाडी छ होइन, हामी यो फर्स्टमा निक्लिरहेका छौँ। अरू आउँदै हुनुहुन्छ पछाडि, पछाडि हुनुहुन्छ हाम्रो टिमहरू। 3टा गाडीमा बाँडिएर बसेका छौँ। अब एकदमै रमाइलो भयो होइन। विशेष गरेर रमाइलो भन्दा पनि हामी यो जुन हामी हाम्रो जुन बौद्धिस्ट हाम्रो सम्प्रदायहरू छन्, यो थेरवाद, महायान र यो वज्रयान अथवा हिनयान, हामीहरू चाहिँ समग्रमा यसरी चाहिँ हामीले पहिलोचोटि यसरी महोत्सव मनाउन पाउँदा अति नै खुसी लागेको छ। किनभने यो चाहिँ हाम्रो नेपालमा फेरि पनि होस् भन्न चाहन्छौँ। यो एउटा खुसीको कुरा हो होइन। यो चाहिँ अब हाम्रो लगभग 70 राष्ट्रबाट चाहिँ हाम्रो भिक्षुहरू पाल्नु भएका थिए। त्यसले गर्दाखेरि विभिन्न ठाउँबाट चाइनादेखि लिएर यो चाहिँ विशेष चाइनाले धेरै नै यो यस कार्यक्रमलाई सहयोग गर्नु भएको छ। उहाँहरूप्रति हामी साधुवाद पनि टक्राउन चाहन्छौँ। र अहिले चाहिँ हामी यो पर्सा चोक भन्छ के अरे, हामी पर्सा चोकमा आएका छौँ। अहिले चाहिँ सबै आफ्नो अब हाम्रो लामा गुरुहरूदेखि लिएर सबै भिक्षु श्रामणेर सबै आफ्नो ठाउँमा फर्किने क्रममा हुनुहुन्छ। श्रामणेरज्यूहरू लगभग हिजो भन्तेज्यूहरू पनि कोही भन्तेज्यूहरू फर्किसक्नु भएको छ। तेल हाल्नुपर्छ।
हजुर, एकदमै हाम्रो तारा प्लाइमजीले शुभ यात्रा हजुर भन्नुभएको छ। एकदम धेरै धेरै साधुवाद छ। सुशीला मगरजीले नमस्कार गर्नुभएको छ। नमस्कार जोरले। अहिले चाहिँ हामी यो तेल हाल्नको लागि चाहिँ यहाँ रोकिराखेको अवस्था छ। हाम्रो हिरा राणा मगरजी नै वासी गरिराख्नु भएको छ। दिदीहरू चाहिँ पछाडि गाडीमा छ। भाइ, र म यहाँ अलिकति तपाईँहरूलाई बाहिर देखाउने कोसिस गर्दैछौँ। अहिले चाहिँ हामी यहाँ लगभग यहाँ तेल हालिराखेको अवस्था छ यहाँ होइन। हाम्रो चाहिँ अब गाडी यही छ, यो गाडीमा चाहिँ हामी छौँ भने अब यहाँ तिनवटा गाडी छ हाम्रो। तिनवटा गाडीमा चाहिँ अब यहाँ कता कता हुनुहुन्छ सायद यहाँ। हजुर यसमै, हजुर यसमै हो हजुर एकदम। यहाँ हाम्रो पनि यही छ, परिवार पनि यही हो। ए एकदमै। अहिले चाहिँ अब यो तेल हालिराखेको अवस्था छ। यहाँ कता कता हुनुहुन्छ। यहाँ चाहिँ लगभग गइसकेको अवस्था छ। यता गाडीमा चाहिँ विभाजन भएर बसेको छ, यहाँ देखिराख्नु भएको छ अगाडि। यहाँ देखिराख्नु भएको छ। अब हामी घर फर्किँदैछ होइन त?
ल ल ल ल ल, भगवान शरणम, भगवान शरणम, भगवान शरणम।
अब हामी चाहिँ घर फर्किँदैछौँ। अब अगाडि हामी घर फर्किने क्रममा छौँ। हजुर एकदम अहिले हामी लाइभमा छौँ। नमस्कार जोरले।
झोरले
अलिकति थोरै के छ भने यो जुन हाम्रो 3 दिनको कार्यक्रम छ नि, कस्तो रह्यो
धेरै राम्रो हो, राम्रो भन्दा पनि धेरै राम्रो।
होइन? राम्रो। यो चाहिँ एउटा यो वर्ल्डको होइन, वर्ल्डको चाहिँ एउटा यो बुद्धिज्म होइन, एउटा चाहिँ यो भेट हुने ठाउँ, यो महोत्सव धेरै खुसी त लाग्ने नि भयो।
खान बस्न होइन राम्रो व्यवस्था थियो होइन। हजुर,
अनि यस हजुर 70वटा।
70 देशको चाहिँ मान्छे जम्मा भएको थियो होइन। अब यहाँ बुद्ध जन्मेको ठाउँदेखि लिएर होइन, उहाँको मावली होइन, उहाँको चाहिँ जन्म घरदेखि लिएर होइन, उहाँ चाहिँ सबै
हजुर यता सुन्नुहोस् त। हजुर
ठाउँमा चाहिँ एउटा हामी भ्रमण गर्ने चाहिँ अवसर चाहिँ यो चाहिँ चौथो एसियाली सांस्कृतिक महोत्सवले चाहिँ धेरै एउटा
हजुर चौथो एसियाली सांस्कृतिक महोत्सव बुद्धिज्मको होइन, खुसीको कुरा हो।
छरिएको मालालाई चाहिँ एक ठाउँ गाँस्ने काम भएको छ।
भएको छ। त्यो ऐतिहासिक कुरा पनि हो एउटा नेपालको लागि होइन। हस् हजुर, साधुवाद छ। र यहाँ हाम्रो प्रज्वल हुनुहुन्छ, एकदम शुभ मङ्गल। यो कस्तो लागिरहेछ तपाईँलाई यो कार्यक्रममा सहभागी हुन पाउँदा
धेरै राम्रो।
है? होइन त? अगाडि गाडी गइसक्यो हो र?
गइसक्यो होला।
ल गाडी हिँड्ने क्रममा छ, क्षमा चाहन्छु। अहिले हामी यहाँ गाडी अगाडि हुन चाहिँ अब तेल त्यो हालिराखेको अवस्था छ। यहाँ चाहिँ अब घुइँचा घुइँची छ। हजुर एकदम शुभ मङ्गलम, शुभ मङ्गलम। यो जुन हामीले अब यो चौथो होइन एसियाली बुद्धिस्ट कल्चर यो चाहिँ फेस्टिभल भनौँ होइन, यो चाहिँ हामी यो बेला तपाईँ चाहिँ यसमा सहभागी हुनुभयो, के पाउनुभयो तपाईँले है?
म अत्यन्तै खुसी छु। यो चौथो एसियाली जो सांस्कृतिक महोत्सव लुम्बिनीमा भयो होइन, अत्यन्तै हृदयबाट नै बुद्धको जो शिक्षा सम्बन्धी चाहिँ मैले हृदयबाट चाहिँ महसुस गर्ने जो अवसर मलाई प्राप्त भयो, म अत्यन्तै खुसी छु।
हजुर एकदम एकदम खुसी हुनुहुन्छ होइन, एकदम thank you होइन। र अनि यो जस्तै छ नि यहाँ चाहिँ अब यो चाहिँ अब 70 राष्ट्रको चाहिँ यहाँ भेला भएको थियो, भिक्षुहरू आउनु भएको थियो र त्यति यो चाहिँ एउटा थेरवाद, महायान होइन, वज्रयान, यो चाहिँ हाम्रो बुद्धिज्मको चाहिँ सम्प्रदायको सबै जम्मा भएको थियो यहाँ होइन। यसमा यो एकै ठाउँमा देख्दाखेरि तपाईँलाई कस्तो उ भयो फिलिङ?
स्वाभाविक हिसाबले हामी बुद्धिस्ट बौद्ध मार्गी जो बुद्धको चाहिँ पञ्चशीललाई होइन हामीले स्वाभाविक हिसाबले चाहिँ ग्रहण गरेर अगाडि बढ्ने हो भने देशमा विश्वमा होइन स्वाभाविक हिसाबले चाहिँ शान्ति छाउनेछ, जसले गर्दा यसको महत्त्व चाहिँ दिनानुदिन बढ्दै गएको महसुस मैले गरेँ।
बढ्दै हजुर मै भइराख्नु भएको छ होइन त?
हजुर,
अन्त्यमा के भन्नुहुन्छ हजुर यहाँ हेर्ने दर्शक?
अन्तमा सक्छ अब सबै सम्प्रदायका मानिसहरूले बुद्ध शिक्षा के हो होइन, बुद्धिस्ट किन चाहिँ बुद्धिस्ट हुनुपर्छ होइन, यो विषयमा अध्ययन गरेर होइन आफूले त्यो पञ्चशीलका आधारमा चाहिँ हामीले अगाडि बढायौँ भने हृदयदेखि सबैलाई राम्रो हुनेछ भन्ने म आफ्नो धन्यवाद।
पर्छ त गरेर भने एउटा वर्ल्ड नै शान्ति हुन्छ, वर्ल्ड प्लेस होइन। thank you so much हजुर, एकदम धन्यवाद छ। र हामीसँग यहाँ हुनुहुन्छ यता चाहिँ यहाँ बसिराख्नु भएको छ हजुर, एकदम जोरले हजुर। यो तपाईँलाई यो जुन छ नि यो चौथो उसमा यसरी चाहिँ भाग लिनु पाउँदा कस्तो भइरहेछ तपाईँलाई?
बाहिरबाट।
हजुर एकदम रिता राणा मगरलाई एकदम जोरले शुभ मङ्गल भन्न चाहन्छौँ।
धन्यवाद।
अहिले यहाँ चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ हिरा राणा मगरले होइन, कस्तो लागिरहेको छ तपाईँलाई यो जुन यो चाहिँ यस्तो कार्यक्रममा सहभागी हुनु पाउँदा तपाईँलाई कस्तो लाग्यो, महसुस भएको छ?
धेरै नै खुसी, धेरै खुसी भइरहेको छु, धेरै खुसी भइरहेको छु।
हजुर अलिक साह्रो बोल्नु होला, खुसी लागेको छ होइन। यो चाहिँ एउटा वर्ल्डको बुद्धिज्महरू भेला होइन, एउटा महोत्सव हो। 70 राष्ट्रको चाहिँ यहाँ भेला भएको थियो होइन। यहाँ चाहिँ सबै अब यो महायान, थेरवाद, वज्रयान हामी सबै एकै ठाउँमा हुँदाखेरि त्यो एकदम खुसीको कुरा त छँदैछ होइन। अनि तपाईँले यहाँबाट चाहिँ के सिक्नुभयो यो कार्यक्रमबाट? हामी बुद्धिज्महरू भनेको चाहिँ हामी एउटै हौँ होइन, सम्प्रदाय संस्कार फरक फरक भए तापनि हामी एउटै हो होइन। भगवान् बुद्धले बताउनु भएको मार्गलाई चाहिँ हामीले एउटै तरिकाबाट फलो गरे हुन्छ, संस्कार चाहिँ फरक छ होइन। अनि यहाँ बहिनीले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
म आउँदैछु।
आउँदै हुनुहुन्छ, नरुनुहोस्, पिर नगर्नुहोस् होइन। हामीले चाहिँ कार्यक्रम सफल बनायो होइन, त्यही भन्नुहुन्छ। अनि यता चाहिँ हजुर सबै आराम कुशलै हुनुहुन्छ होइन? आराम कुशलै हुनुहुन्छ है। ल हजुरलाई एकदम है। यता हजुर सबै आराम कुशलै हुनुहुन्छ है। यहाँ मम्मीले हेरिराख्नु भएको छ हजुर। बुवालाई के छ, केही समस्या छैन नि होइन? ल एकदम सबैको अनुहार देखाउँदै जाउँ होइन हजुर। यो अहिले हामी लाइभमा छौँ। हजुर हजुर, शुभ मङ्गलम जोरले हजुर, जोरले हजुर एकदम। ल एकदम शुभ मङ्गलम जोरले, जोरले। ल हजुर शुभ मङ्गलम हजुर, शुभ मङ्गलम हजुर, शुभ मङ्गलम हजुर, शुभ मङ्गलम। ल राम्रोसँग जानु होला है त। ल हजुर, ल हजुर। होइन म अर्को गाडीमा हजुर छुट छ हामी, फरक फरक हजुर एकदम thank you हजुर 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 हुन्छ हजुर हुन्छ हस् त। ल ल लाग्यो ल है, बिस्तारै जानु होला है त। ल है अब त्यता यो सरस जाने होला फोनमा। ल अब हामी चाहिँ लगभग साथीहरूसँग छुटिसकेका छौँ। हामीसँग यहाँ चाहिँ भन्तेहरू नै हुनुहुन्छ। हजुर हजुर शुभ मङ्गलम हजुर, जोरा हजुर जोरा।
शुभ शुभ मङ्गलम, शुभ मङ्गलम।
अहिले हामी लाइभमा छौँ, हामीलाई चाहिँ हेरिराखेको छ। यो हामी चौथो एसियाली बुद्धिस्ट होइन यो सांस्कृतिक महोत्सवमा हामी चाहिँ 3 दिन भेला भयौँ, यहाँ चाहिँ सहभागी भयौँ होइन।
सहभागी भएर फर्किरहेछौँ।
र यो 70वटा देशबाट चाहिँ यहाँ उपस्थित थियो अथवा वर्ल्डको आउनु भएको थियो होइन।
हो,
योबाट हजुरले के महसुस गर्नुभयो अथवा के सिक्नुभयो?
यसको मुख्य उद्देश्य भनेकै विभिन्न मुलुकमा रहेको बुद्धिस्टहरूको बिचमा पनि कल्चरहरू, संस्कृतिहरू, परम्पराहरू फरक फरक हुनसक्छ।
छ हुनसक्छ।
अनि ती फरक फरक संस्कार र संस्कृतिहरूलाई, बुद्ध संस्कार बुद्ध संस्कृतिहरूलाई बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने होइन। जस्तै हाम्रै नेपालमा पनि हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म विभिन्न चाहिँ बुद्ध धर्मका पनि फरक फरक अनुयायीहरू संस्कार हो, त्यसलाई एउटा अन्डरस्ट्यान्डिङ गर्ने जुन मेन यसको थिम थियो त्यो अनुसारको हामीले प्राप्त गऱ्यौँ जस्तो लाग्छ मलाई।
हजुर एकदम छ, संस्कार छ। हजुर गर्नु है। ल एकदम thank you so much है, Thank you, साधु साधु।
धन्यवाद। साधु।
र एकदमै पक्कै पनि हो, अहिले हामी चाहिँ अब लगभग यहाँ गाडी स्टार्ट भइसकेको छ, हामी अब हिँड्ने क्रममा छौँ। एकदमै हजुर एकैछिन है त। हजुर एकदमै। र पक्कै पनि हामीले चाहिँ यो कार्यक्रमबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छ होइन। पक्कै पनि भगवान् बुद्धले बताउनु भएको कुराहरू चाहिँ आज वर्ल्डलाई नै आवश्यक छ होइन, वर्ल्ड प्लेस भन्दै अब अहिले चाहिँ हामी अब गाडीहरू अगाडि तेल हालिसकेको छ, अगाडि बढ्दैछौँ। अब हामी चाहिँ यो लाइभलाई यहीँ चाहिँ एउटा अन्त्य गर्ने अनुमति पनि चाहन्छौँ। हामी पिर चिन्ता छोडौँ, अगाडि बढौँ होइन त गुरु, सब शोकलाई छोडिदिउँ अब है। ल एकदमै साधु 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 साधु। ल एकदम साधु वन्दना गुरुमा वन्दना, साधु साधु साधु। ल।